हेलो नमस्ते, तपाई सम्पूर्णलाई स्वागत छ। आज म तपाईलाई मोबाइलमा फोटो एडिट गर्दाखेरि एडिट गरेर कसरी लोगो राख्ने अथवा सिग्नेचर कसरी राख्ने भन्ने बारेमा म तपाईलाई जानकारी गराउन गइरहेको छु। यसका लागि तपाईले मोबाइलमा विभिन्न एप्लिकेसनहरू हाल्न सक्नुहुन्छ। जस्तै एउटा पपुलर एप्लिकेसन छ पिक्सआर्ट। तपाईले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने प्ले स्टोरबाट गएर यो पिक्सआर्ट भन्ने एप्लिकेसन छ, यो चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यदि इन्स्टल पहिला नै गर्नु भएको छ र तपाई चलाउँदै हुनुहुन्छ भने केही गर्नु परेन, तपाईले मात्र यो खोल्नु पर्ने हुन्छ। मैले पिक्सआर्टमा क्लिक गरेँ, मसँग अलरेडी इन्स्टल रहेको छ यो एप्लिकेसन। अब खोलिसकेपछि यहाँ बटममा तल पुछारमा देख्नु भएको छ तपाईले प्लस, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि कुन फोटो तपाईले एडिट गर्न चाहनुहुन्छ त्यो फोटो तपाईले छान्न सक्नुहुन्छ। अल फोटोजमा गएर मैले कुनै फोटो छाने, मानौ यो फोटोमा लोगो राख्नुपर्ने छ भने केही गर्नु परेन, यो क्रप गर्नुपर्ने के के गर्नुपर्ने काम पनि गर्न सक्नुहुन्छ। तैपनि अहिलेलाई म अहिले लोगो मात्र राखेर तपाईलाई देखाउँछु। मसँग लोगोहरू छन् यहाँ छानेर ग्यालरीबाट मसँग अलरेडी बनाइसकेको लोगो छ, त्यही भएर तपाईले सजिलै यसलाई बनाइसकेको लोगो छ भने राख्न सक्नुहुन्छ। यहाँ छ यो ट्रान्सपरेन्ट लोगो छ, ट्रान्सपरेन्ट ब्याकग्राउन्ड छ, यहाँ आइसक्यो, तपाईले बटममा देख्नुहुन्छ। यसपछि माथि टपको शिरमा दायाँपट्टि एड भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिदिए अब यो फोटो माथि आयो। अब यसलाई ड्र्याग गरेर यता उता तपाईले राख्न चाहेको ठाउँमा राख्न पनि सक्नुहुन्छ र यसलाई यसको साइज पनि यो पछि हालेको फोटोको राइट बटममा एरो यो म्याक्सिमाइज गर्ने र मिनिमाइज गर्ने सिम्बल देख्नु भएको छ, आइकन, यसमा ट्याप गरेर तल माथि गरेर ठुलो सानो बनाउन सकिन्छ। यसलाई फेरि मुभ गरेर राख्नलाई चाहिँ यो फोटोको बीचमा ट्याप गरेर तल सार्दै लानुपर्छ। ओके, मैले यतिको मात्र राखेँ र यति गरिसकेपछि टप बटममा ओके छ, ओके आइकनमा ट्याप गरिदिनुहोस्। अब यो लोगो बसिसकेको छ, अलिकति माथि बस्यो, त्यही भएर मैले यसलाई क्रप गर्न लागि, हुन त तल सार्न पनि मिल्थ्यो, मैले अलिक नसुहाउनु भएर यसलाई क्रप गरिदिएँ। यसो गरेँ। अब यसलाई चाहिँ सिधै सेभ गर्नको लागि राइट टपमा छ, दायाँ साइडको माथि शिरमा ओके छ, एरो बटन छ, एरोमा थिचिसकेपछि फेरि पुछारमा छ सेभ, सेभमा थिचेपछि save your picture on your device भन्छ, यसलाई ट्याप गरिदिउँ। यति गरिसकेपछि सेभ टु ग्यालरी सुरुमै छ, ग्यालरीमा ट्याप गरिदिने। अब यो सेभ भइसकेको छ। अब यो हामीले लोगो राखेको फोटो हेर्नको लागि ग्यालरीमा जाने, ग्यालरीमा गएर पिक्सआर्ट भन्ने छ, तल पुछारमा मेरो फोनमा बसेको छ पिक्सआर्ट। अदर्स भन्नेको पनि पिक्सआर्ट भन्ने फोल्डरमा अघि हामीले जुन एडिट गर्यो त्यो फोटो यहाँ आएर बसेको छ, यहाँ लोगो पनि देखिएको छ। यो त भयो रेडिमेड लोगो राख्ने। अब तपाईसँग लोगो छैन, अक्षर अथवा केही राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले सिम्पली क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि पनि पिक्सआर्ट खोलेर पिक्सआर्टमा पुछारको आइकन छ प्लस, यसमा प्लस थिच्ने, त्यसपछि तपाईले बनाउन सक्नुहुन्छ। तल पुछारमा छ कलर ब्याकग्राउन्ड्स भन्ने छ, हरियो, रातो, निलो इत्यादि कलरको छ। यसलाई कलर नछानेर हामीले फर्स्टमा छ, फर्स्टको यो हरियो भन्दा अगाडिको ट्रान्सपरेन्ट ब्याकग्राउन्ड छान्ने। यो भनेको यो पारदर्शी छ, ट्रान्सपरेन्ट, यसले यो ब्याकग्राउन्ड छैन, यो ब्याकग्राउन्डले फोटोमाथि राख्दाखेरि कुनै अवरोध गर्दैन, यसले छेकेको हुँदैन, त्यसकारण यसलाई हामी छानिदिउँ। यसमा ट्याप गरौँ। यो ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट हो, यो कुनै पनि छैन, यसको कलर छैन। अब मानौ तपाईले आफ्नो नाम राख्न चाहनुहुन्छ भने अक्षर अथवा कुनै आइकन पनि राख्न सक्नुहुन्छ। उदाहरणको लागि टेक्स्ट, यसको लागि टेक्स्टमा क्लिक गर्नुपर्छ। टेक्स्टमा क्लिक गरेपछि मैले उदाहरणको लागि राखेँ the insider भन्ने राखेँ। ओके, यति राखिसकेपछि मैले यसलाई यसरी तलमाथि राख्न सक्छु, यहाँ ठुलो सानो बनाउन सक्छु। मैले यतिको बनाएँ the insider. अथवा योभन्दा अरू अलि स्टाइलिस खालको फन्ट मलाई मन पर्यो भने त्यसरी अर्को राख्न पनि सक्छु। अघि अगाडिको सुरुमा लेखेको यही नै राम्रो छ, यही चाहिँ राखिदिएँ the insider. अब यसको कलर पनि छान्न सकिन्छ। तल पुछारमा छ कलर भन्ने, कलर सेतो छ अहिले। यसमा ट्याप गरेपछि यहाँ छान्न पाउँछ। उदाहरणको लागि मैले रातो राखिदिएँ। अब यसपछि यो टेक्स्टको कलर रातो भएपछि कुनै बेला तपाईँको फोटो पनि रातो हुन सक्छ, त्यति बेला यो अक्षर नचिनिन सक्छ। यति बेला तपाईँलाई कालो अथवा कुनै अरू फरक रङको स्ट्रोक चाहिन्छ। यहाँ स्ट्रोक भन्ने छ सेकेन्डमा, यो कलर पछिको आइकनमा टी लेखेको आइकनमा स्ट्रोक छ। स्ट्रोक भनेको चाहिँ यो अक्षरको बाहिरी किनारलाई अथवा भित्री किनारालाई स्ट्रोक भनिन्छ। यहाँ स्ट्रोकमा क्लिक गरेपछि स्ट्रोक कलर कस्तो छान्ने, रातो, निलो, कालो यस्तो कलर छ। मैले उदाहरणको लागि निलो छानिदिएँ अथवा कालै राखिदिएँ, कालो। अब यसको पनि एमाउन्ट छ, एमाउन्ट ठुलो सानो बनाउने छ, कति मात्रा राख्ने भनेर मैले यति राखेँ अनि यसलाई बिचमा राखिदिएँ। त्यसपछि ओके। अब यो ट्रान्सपेरेन्ट एउटा सिग्नेचर नै तयार भइसकेको छ the insider. अब यो अलिकति अनावश्यक ब्याकग्राउन्ड छ, यसको ब्याकग्राउन्ड अलिकति सानो बनाउन मिल्छ किनभने अक्षर सानो छ र यसको ब्याकग्राउन्ड ठुलो भयो। यसलाई यसरी सानो बनाउन सकिन्छ। अब यति भइसकेपछि यो एउटा सिग्नेचर तयार भयो। एउटा ब्रान्डको नाम हुन सक्छ, कुनै फोटोग्राफी हुन सक्छ। यसरी तपाईले बनाउन सक्नुहुन्छ। यसको लागि मोबाइलबाट पनि सिम्पली क्रिएट गर्न सक्नुहुन्छ। अब टप बटनमा एरो छ, यहाँ क्लिक गर्नुहोस्। अब सेभ गर्ने, तल पुछारमा सेभ भन्ने छ, सेभमा क्लिक गर्नुहोस्। अब save picture on your device यसमा क्लिक गर्ने। अब फेरि ग्यालरी आयो, ग्यालरीमा ट्याप गर्ने। अब सेभ भइसकेको छ। हेर्नको लागि ग्यालरीमा गएर पिक्स आर्ट फोल्डरमा हेर्नुपर्ने छ। यो रेडी भइसकेको छ the insider. अब यसलाई तपाईले फोटोमा राख्न चाहनुहुन्छ भने यसको लागि प्लस एक पिक्स आर्टमै जानुपर्छ। पिक्स आर्टमा गएर एउटा फोटो छान्नु पर्ने हुन्छ। एउटा फोटो छान्नुहोस्। उदाहरणको लागि मैले यो फोटो छाने। यो फोटोमा अघि हामीले बनाएको लोगो राख्नको लागि फेरि एड फोटो नै गर्नु पर्यो। एड फोटो यही देखिएको छ, अघि हामीले बनाएको सिग्नेचर the insider अब आइसक्यो। यो यसरी यहाँ तपाईले चाहेको ठाउँमा लगेर राख्न सक्नुहुन्छ। हुन त यहाँ तपाईले टेक्स्टमा गएर टाइप गरेरै पनि लेख्न सक्नुहुन्छ यो पिक्सआर्टमा। तर यसरी बनाइसकेपछि तपाईलाई यो कुन कलर भनेर कलर छानिराख्नुपर्ने, साइज अनि फन्टहरू छानिराख्नुपर्ने झन्झट हुँदैन र एउटै खालको हुन्छ। तपाईले एउटामा एउटा फन्ट अर्कोमा अर्को फन्ट राख्नुभयो भने त्यो राम्रो मानिँदैन। तपाई यदि फोटोग्राफी गर्नुहुन्छ भने अथवा तपाईको कुनै ब्रान्डको पब्लिसिटी बढाउनका लागि तपाईले यस्तो सिग्नेचर राख्न चाहनुहुन्छ अथवा लोगो राख्न चाहनुहुन्छ भने यसरी राख्न सक्नुहुन्छ। तपाईले अगाडि नै बनाइसकेर यसरी फोटोमा लगेर राख्न सक्नुहुन्छ। यहाँ राखेपछि टपमा छ, यसलाई ठुलो सानो बनाउन पनि सक्नुहुन्छ ड्र्याग गरेर। अब टप बटनमा अलिक सानो बनाएर राख्नुहोस्, सानो यतिको ठिक हुन्छ। टपमा ओके छ, ओके गरिदिएपछि यो फोटो बसिसकेको छ, फोटोमा यो सिग्नेचर बसिसकेको छ। अब टप बटनमा फेरि एरो छ, यसमा ट्याप गर्नुहोस्। फेरि सेभ पुछारमा छ, save your picture on device, save to gallery, ग्यालरीमा tap गरेपछि यो सेभ भइसक्यो। अब तपाईले ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ। यही फोटोमा हामीले the insider भन्ने सिग्नेचर हामीले राखेका थियौँ। यसरी तपाईले फोटोमा सिग्नेचर, तपाईको नाम अथवा कुनै कम्पनीको लोगो छ भने सजिलैसँग राख्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव सहित लाइक, कमेन्ट, सेयरको पनि म अपेक्षा गर्दछु। र यो भिडियो हेर्नु भएपछि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई तपाईले साथीहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। Thank you so much. अर्को एपिसोडमा म अर्को जानकारी लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हवस् त, नमस्ते।